नेपालको राजनीतिमा यो जितले विशेष महत्त्व राख्छ, किनभने हामीले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि नै नेपालको राजनीतिमा एउटा पुस्तान्तरणको कुरा चाहिँ निरन्तर रूपमा उठिराख्ने, तर कुनै पनि राजनीतिक पार्टीका अन्य नयाँ पुस्ताले अथवा युवा पुस्ताले आँट नगर्ने र अन्ततोगत्वा घुमेर फेरि चाहिँ पुरानै नेतृत्वलाई घुमाइ फिराई स्थापित गर्ने जुन परम्परा थियो त्यसलाई तोड्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि आफ्नो पार्टीभित्र मात्रै पुस्तान्तरण गरेको छैन, नेतृत्व नयाँ पुस्तामा लगेको छैन कि उसले नेपालको राजनीतिमै अन्य पार्टीका युवा पुस्ताहरूलाई समेत, नयाँ पुस्तालाई समेत नेतृत्व दाबी गर्नको लागि प्रोत्साहित गरेको छ र त्यो दबाबको चाहिँ सिर्जना गर्ने काम गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा अग्रजहरूको समेत साथ, विश्वास, सहयोग लिएर नयाँ पुस्तालाई समेत समायोजन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सशक्त क्रियाशील पार्टीको रूपमा राज संस्था, हिन्दू राष्ट्र पक्षधर मात्रै होइन, नेपालको समृद्धि समुन्नति चाहने सबै देशभक्त नागरिकहरूलाई समेत समेटेर नेपालको राष्ट्रिय राजनीतिको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गरेर लैजान्छौँ।